आज 24 वर्ष बितेको छ तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहदेवको सपरिवारको सर्वनाश भएको अर्थात् दरबार हत्याकाण्ड भएको। त्यसैको सम्झनामा आज दीप प्रज्वलन गरिएको छ कमलादी स्थित गणेश मन्दिरमा। नारायणहिटीमा गर्ने भनिएको दीप प्रज्वलनलाई सरकारले नै नारायणहिटीमा भोटे तालचा लगाइदिएपछि यतिखेर यहाँ राजा राजपरिवार र तिनका सदस्यहरू आएर यतिखेर यहाँ पूजा अर्चना गरेर फर्किएको स्थिति छ। दर्शकबिन, यहाँलाई जानकारी गराउँ, यो कार्यक्रम नारायणहिटीमा गर्ने भनिएको थियो, तर सरकारले त्यहाँ ताला लगाइदिएपछि यो कमलादी स्थित गणेश मन्दिरमा यो कार्यक्रम गरिएको छ। यो कार्यक्रम हुँदै गर्दा र राजपरिवारका सदस्य खास गरी हिमानी शाह र हृदयेन्द्र शाह यहाँ आउँदै गर्दाखेरि देखिएको माहौल र पूजा आजा हुँदै गर्दाखेरि देखिएको यहाँको माहौल हामी तपाईँलाई जस्ताको तस्तै देखाउन चाहन्छौँ।
मानिसहरू यति बेला बाहिर निस्कँदै हुनुहुन्छ। गणेश मन्दिरमा कमलादीमा रहेको गणेश मन्दिरमा दीप प्रज्वलनका लागि उहाँ भरे मात्र आइपुग्नु भएको छ। त्यसै गरी हृदयेन्द्र शाह।
यो तपाईँहरू हामी सबैको कार्यक्रम हो। हाम्रो स्वर्गवासी महाराज सरकार तथा राजपरिवारहरूमा श्रद्धा सुमन प्रकट गर्ने कार्यक्रम शान्तिपूर्ण साथ समापन गर्नुपर्ने हाम्रो दायित्व हो। त्यसकारण मन्दिरको गेटदेखि भित्र बाटो सबैले खाली बनाइदिनु होला। म यहाँ अनुरोध गर्न चाहन्छु, कृपया शान्त भएर सुनिदिनु होला। यो कार्यक्रम आजको हाम्रो लागि चुनौती हो। सरकारले सोध रोक लगाइसके पश्चात हामीसँग उपलब्ध भएको सानो ठाउँमा हामी कार्यक्रम गर्दैछौँ। यो कार्यक्रमलाई सफल पार्ने यहाँहरू सम्पूर्णको दायित्व हो। सरकारले हामीलाई लाइनमा लागेर मात्र खिचिदिनु होला। पत्रकारज्यूहरूले सँगसँगै अगाडि नबढ्नु अनुरोध गर्न चाहन्छु। पत्रकारज्यूहरू सँगसँगै अगाडि नबढिदिनु होला। यो कार्यक्रम आज हाम्रो लागि चुनौती छ। सम्पूर्ण दाजुभाइ तथा दिदी।
अलि शान्त भइदिनु त सरहरू, सबैले शान्त भइदिउँ सरहरू, प्लिज। तपाईँहरू शान्त भइदिनु, पछाडि गइदिनु, पछाडि गइदिनु, पछाडि गइदिनु सरहरू।
कमलादी गणेश मन्दिरमा दीप प्रज्वलनका लागि आउनुभएको
दरबार हत्याकाण्डको मृत राजपरिवारको सम्झनामा दीप प्रज्वलनको निम्ति पूर्व युवराज्ञी हिमानी शाह र लगायतका राजपरिवारका अन्य सदस्यहरू।
जो जो बिहा दिन बिहा गरेछ। अब पत्रिका त मतलब छपाइलिन्छ।
आज तत्कालीन राजा वीरेन्द्रको पुरै वंशनाश भएको दिन 24 वर्ष पुग्यो, त्यो दिनलाई कसरी सम्झिनुहुन्छ र अहिले राज संस्थाको पुनः माग हुँदै गर्दाको आजको दिनलाई कसरी हेर्नुहुन्छ?
दुर्भाग्य हामी नेपालीहरूको, जसरी वंशनाश भयो त्यो नेपालीहरूको लागि प्रगति र उन्नतिको लागि लामो एउटा ब्रेक लागेको महसुस मैले गरेको छु। र अहिले पनि केही बिग्रिएको छैन। ओली सरकार हुनुहुन्छ, दुई तिहाईको बहुमतको सरकार छ। दरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड कति छन् यिनीहरू, त्यो पत्ता लगाओस्, दोषी कोही किन नहोस्, त्यसले मुक्ति पाउन हुँदैन। र अर्को कुरो, देशमा बर्मलुट गरेका विभिन्न काण्ड मचाएको छ, त्यसको पनि निष्पक्ष छानबिन होस्। हामी जस्तो मान्यहरूको पनि सम्पत्ति विवरण चाहिँ लियोस्। यदि गलत छ भनेदेखि दीपक सिंहलाई पनि हत्कडी लगाइकन बन्द गरिदिनको लागि म अनुरोध गर्छु।
म दुर्गा श्रेष्ठ, पूर्व मन्त्री।
हजुर, यहाँ आज आइपुग्नु भएको छ तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहदेवको पुरै परिवार वंशनाश भएको दिन, आजको दिनलाई कसरी सम्झिनुहुन्छ?
आजको दिनलाई एकदमै दुःखको दिन भनेर सम्झन चाहन्छु। राजा वीरेन्द्र एकदमै लोकप्रिय राजा, जनता प्रेमी, विकास प्रेमी, नेपाली जनताहरूको आँखामा राखेर पनि नबिजाउने राजा वीरेन्द्रलाई सबैको माया छ। उहाँ अमर हुनुहुन्छ र हाम्रो आँखाबाट सबै नेपालीहरूको आजको दिनमा आँखाबाट आँसु झरेको दिन हो बाबु।
त्यस्तो राजाको हत्या भयो तर आजसम्म हत्यारा यो हो भनेर यकिन भएको छैन, के भन्नुहुन्छ?
हत्यारा यो हो भनेर यकिन करिब अब तपाईँहरूलाई नै थाहा छ। अब करिब करिब भए पनि यो एउटा खुला रूपमा आउन सकेको छैन। हत्यारा गर्नेहरू त थाहा छ नि त, अब खै त आउन सकेको छैन।
अब आजको दिनमा यहाँ चाहिँ 24 वर्ष हुँदै गर्दाखेरि यहाँ आज पूर्व राजा ज्ञानेन्द्र शाहको परिवार, राजपरिवारका सदस्यहरू आएर यहाँ दीप प्रज्वलन गर्नुभयो, तपाईँ पनि सहभागी हुनुभएको रहेछ। नारायणहिटीमा गर्ने कार्यक्रम यहाँ सारियो, के भन्नुहुन्छ?
अब नारायणहिटीमा गर्न दिनुपर्ने हो, तर यो तानाशाही सरकार, अब यो एकदम जनताको भावनाहरू नबुझ्ने सरकार भन्ने बेलामा लोकतन्त्र भन्ने, अनि त्यहाँबाट गर्नुपर्ने बेलामा साह्रै निरङ्कुश पनि महाको निरङ्कुश सरकार। राजा वीरेन्द्रको दरबारमा दीप प्रज्वलन गरेर के खराब हुन्थ्यो र? त्यहाँ दीप प्रज्वलन गर्न नदिएकोले नै यो गणेश स्थानमा आएको हो।
विक्रम झा, धनुषा, जनकपुर धाम।
तपाईँहरू धनुषादेखि यहाँ आज आन्दोलनका लागि आउनुभयो कि राजपरिवारलाई यहाँ स्वागत गर्नका लागि आउनु?
स्वागत गर्न लागेको स्वागत।
अब यो राजावादी आन्दोलन चलिरहेछ, आजै तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको 24 वर्ष भयो, के भन्नुहुन्छ यो सन्दर्भमा?
यो दुखद राष्ट्रिय विपत्ति हो। दरबारमाथि राजामाथि प्रहार हुनु, त्यहाँबाट विपत्तिको सीमा रहेन, सीमा नाङ्यो। नेपाली जनता टुहुरो भए। दोस्रो कालको अवस्थामा महाराजधिराज, वर्तमान महाराजधिराज सरकार दरबार छोरी बक्सिएपछि नेपाली जनता विपन्न भए र परिणाम नराम्रो आयो।
अब राजा ल्याउने फेरि आन्दोलन चर्किरहेछ, आजको यो स्वागतलाई पनि हेर्दाखेरि निकै ठुलो उपस्थिति देखिन्छ, यो विषयमा के छ तपाईँको टिप्पणी?
अब नेपाली जनता त मरिसक्यो। अब राजाको लागि, राजा फर्काउनुको लागि शिरमा कफन बाँधेर सडकमा उत्रेका छन्। हामी सबै चिज गर्ने, जे जे भोग्नु बाँकी छ अझै त्यो भोग्न तयार राजा फर्काउनुको लागि।
जे जे गर्नुपर्छ सबै चिज गर्ने, तर राजा ल्याउनु पर्यो।
तर राजाको विकल्पै छैन। राजा अब आज भोलि पर्सिमा ल्याउनु पर्यो।
तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको 24 वर्ष पुग्दै गर्दा आज श्रद्धा सुमन अर्पणका लागि, दीप प्रज्वलनका लागि राजा ज्ञानेन्द्रको परिवार यतिखेर कमलादी स्थित गणेश मन्दिरमा आएर दीप प्रज्वलन गरेको स्थिति छ। तर यही बीचमा जहाँ श्रद्धा सुमनका लागि यो तस्बिर राखिएको छ, यहाँ तस्बिरमा दिपेन्द्रको तस्बिर छुटाइएको छ। यो पछाडिको कारण के हो? यहाँ आएका राजावादीहरू, राजा समर्थकहरूले प्रश्न गरिराखेका छन्, दिपेन्द्रको तस्बिर किन हटाइयो यहाँबाट? के दिपेन्द्रले हत्या गरेका थिए भन्ने कुरा प्रमाणित गर्नका लागि हटाइएको हो भनेर धेरैले प्रश्न गरिराखेका छन्। वास्तवमा दिपेन्द्रको तस्बिर किन हटाइयो? राजदरबार हत्याकाण्ड हुँदै गर्दा एकजना मारिने व्यक्तिमध्ये दिपेन्द्र पनि थिए, तर उनको तस्बिर हामीले यहाँ देख्न पाएका छैनौँ। राजावादीहरूले यो विषयलाई लिएर निकै दुःख प्रकट गरिराखेका छन्।
आज उहाँहरूकै सम्झनामा नै हामी यत्रोजना जम्मा भयौँ होइन। उहाँहरूको सत्कार आदर सम्मान सत्कार गर्न हामी यहाँ आएका भनेपछि म यहाँ सर आएँ हेरेँ होइन, हेर्दाखेरि सम्पूर्ण परिवारको तस्बिर छ, तर एकजना दिपेन्द्र राजाको तस्बिर छैन के। दिपेन्द्र किनकि उहाँको पनि त मृत्यु भएको हो नि त। एकै परिवारका पाँचजना दरार हत्याकाण्ड भनेर त्यहाँ दरार हत्याकाण्ड भनेर पाँचजनाको तस्बिर आउँछ भने यहाँ के कारणले हटाइयो त? कारण त केही होला नि त। यदि हत्यारा दिपेन्द्र नै यदि हो भने प्रमाण के छ त? जनतालाई त चाहियो नि त, प्रमाण त चाहियो नि त, चाहियो कि चाहिएन भन्नुहोस् त? यसरी फलानुले मारेको, यसरी मारेको भने आधार के छ? आफ्नै बाबुआमालाई जन्म दिने बाबुआमाले आफ्नो छोराले कदापि मार्न सक्दैन, कदापि मार्न सक्दैन। यो कसले मार्न सक्छ? हुन त मार्न त अब यो मारिरहेका छन् त भए पनि यो षड्यन्त्र छ हजुर।
भनेको यहाँ दिपेन्द्रको फोटो नराख्दाखेरि तपाईँलाई साह्रै चित्त दुख्यो।
मलाई चित्त दुख्यो, चित्त मात्रै दुखेन, मलाई आँसु पनि आयो, म ऊ पनि गरेँ होइन।
दिपेन्द्र फोटो छैन। अँ यार, हो यार, किन नराखेको दिपेन्द्रको यार? छुट्यो होला, केही उ भएर केही भएर छुट्नु भयो होला यार। It's very very sad यार। I am also became sad.
परिवारको सदस्यले त श्राद्ध किन गरेको?
मैले लिएर आएर क्यान्डल बालेको, अरूले पनि क्यान्डल बाल्दैछ।
श्रद्धा व्यक्त गर्नु हो कि होइन? उहाँहरूले त पिण्ड दिएर तर्पण दिएर श्रद्धा गरेर राख्नुपर्ने ठाउँमा आज एउटै परिवारको राजा, मसँग राजासँग कुनै दुश्मनी छैन। हामीलाई जो राजा आए पनि जे गरे पनि जनतालाई सुख चाहियो, शान्ति चाहियो, समृद्धि चाहियो। अघि हजुरले यहाँ देखिहाल्नु भयो कति धेरै भिड थियो। अब यस्तै तालले उहाँ ज्ञानेन्द्रले, पारा सरकारले, ज्ञानेन्द्र सरकार भन्छु म, उहाँ सरकारै हो होइन, हामी पनि सरकारी हो, सबैजना सरकारी हो नि। हामी त यहाँ पाहुना आएका को चाहिँ छ त यहाँनिर? ऊ त हामी त पाहुना आएका दुई दिन, हामी त पाहुना हो यहाँ त होइन, सबैजना पाहुने भनेपछि उहाँहरूले त यहाँनिर उहाँहरूलाई त श्रद्धा गरेर श्रद्धै गरेर पिण्ड तर्पण दिनुपर्ने मान्छे आफ्नै घरको परिवार, अरू भए त ल हो भन्नु ल मानि, पिण्ड दिएर तर्पण दिएर राख्नुपर्ने ठाउँमा उहाँहरूले त्यस्तो तस्बिर त केही किन हटाउनु भयो उहाँहरूले? के प्रमाण चाहियो?
भनेको दिपेन्द्रको तस्बिर यहाँ नराख्नु भनेको तपाईँले त्यसमा चाहिँ षड्यन्त्रको गन्ध देख्नुभयो।
गन्ध देखेँ मैले, गन्ध होला नहोला उहाँहरू निर्दोष हुनुहुन्छ होला, मैले फेरि उहाँहरूलाई आरोप आक्षेप मैले मतलब सरी है, मैले आरोप लगाउन खोजेको त होइन, तर चित्त त दुख्छ नि त्यहाँनिर। आफ्नो परिवारका सदस्य अलिकति हराउँदा अलिकति केही हुँदा तनाव अलिकति हुन्छ भनेपछि त यहाँ तस्बिरै हटाउनु पर्ने त कारण के छ?